मजदुर संगठन भएका उद्योगमा सम्झौताबिनै श्रमिकलाई काम लगाउने गरेको खुलासा। 27% उद्योग प्रतिष्ठानले मात्रै न्यूनतम पारिश्रमिक दिइरहेको जिफन्टको प्रतिवेदन। वैदेशिक रोजगारीका नाममा लुट मचाउने 10वटा म्यानपावर कम्पनी खारेज। समयमा नविकरण नगर्ने र सेवाग्राहीलाई ठगी गर्नेलाई खारेजी गरेको विभागको दावी। र सेयर बजार परिसूचकमा लगातार दोस्रो दिन पनि गिरावट। जीवन र निर्जीवन बिमा दुवै समूहका परिसूचकमा पहिरो, कारोबार रकममा पनि गिरावट।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मजदुरहरूको हकहितमा आवाज उठाउने संगठन भएका 44% भन्दा धेरै उद्योग र प्रतिष्ठानहरूले सम्झौता नै नगरी श्रमिकहरूलाई काममा लगाउने गरेको पाइएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपा सम्बद्ध मजदुरहरूको छाता संगठन नेपाल ट्रेड युनियन महासंघ जिफन्टले सार्वजनिक गरेको श्रम कानून कार्यान्वयनको अवस्था सम्बन्धी सर्वेक्षणमा 44.07% श्रमिकहरूले सम्झौता नै नगरी काममा लगाउने गरेको पाइएको हो। जिफन्टले मंगलबार मे दिवसको अवसर पारेर गरेको पत्रकार सम्मेलनमा मजदुरहरूको संगठन भएका 59वटा उद्योग र प्रतिष्ठानहरूमा गरेको सर्वेक्षणमा 55.93%ले मात्र रोजगारी सम्झौता गरेको पाइएको अध्यक्ष विनोद श्रेष्ठले जानकारी दिनुभयो। उहाँले 61% मात्रै श्रमिकहरू नियमित रोजगारीमा रहेको पाइएको पनि जानकारी दिनुभयो। सरकारले बाल श्रम निर्मूल गर्ने लक्ष्य लिएको भए पनि अझै पनि ठूला भनिएका औद्योगिक प्रतिष्ठानहरूमा 3.39% बाल श्रमिकहरू रहेको सर्वेक्षणले देखाएको श्रेष्ठले बताउनुभयो। उहाँले झण्डै 2%लाई बाल श्रमिकबारे थाहा नै नभएको पनि पाइएको बताउनु भएको छ।
नियमित रोजगारीमा रहेको कति प्रतिशत आयो भन्दा 61%, कार्यगत समयगत वा आंशिक रोजगारीमा 39%, श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई रोजगारमा राख्ने प्रतिष्ठानहरू 23.73%, रोजगार सम्झौता भएको रोजगार सम्झौताबाट काम गरेका श्रमिकहरू 55.93%, रोजगार सम्झौता नगरी काम लगाउने 44.07% रहेको छ। बाल श्रमको प्रयोगको अवस्था कस्तो रह्यो भन्ने हिसाबले हेर्दा बाल श्रम प्रयोग भइरहेको प्रतिष्ठानहरू 3.39% देखियो। बाल श्रम प्रयोग नगर्ने प्रतिष्ठान 94.92% देखियो। उत्तरदाताहरूलाई सोद्धा थाहा छ छैन भन्ने कुरामा थाहै नभएको 1.69% देखियो।
सर्वेक्षणमा श्रम ऐनले तोकेको भन्दा बढी काम गर्न बाध्य पार्ने औद्योगिक प्रतिष्ठानहरूको संख्या पनि उल्लेख्य रहेको छ। अध्यक्ष श्रेष्ठले सर्वेक्षणमा संलग्न मध्ये 59.32% श्रमिकहरूले तोकिएको समयभन्दा धेरै काम गरेको तथा 42.37%ले नियम अनुसार बिदा नै नपाएको पाइएको देखिएको बताउनुभयो। उहाँले जम्मा 27.12% प्रतिष्ठानहरूले मात्रै न्यूनतम पारिश्रमिक दिएको पनि बताउनुभयो।
साप्ताहिक बिदा पाउने श्रमिक 94.92%, सार्वजनिक बिदा दिने प्रतिष्ठान 84.75%, घर बिदा दिने प्रतिष्ठान 81.36%, घर बिदा नदिने प्रतिष्ठान 18.64%, बिरामी बिदा नदिने प्रतिष्ठान 81.36%, नियमअनुसार प्रसुति बिदा दिने प्रतिष्ठान 57.63%, नियमअनुसार प्रसुति बिदा नदिने प्रतिष्ठान 42.37%, प्रसुति स्याहार बिदा दिने प्रतिष्ठान 59.32%, क्रिया बिदा दिने प्रतिष्ठान 88.14%, क्रिया बिदा नदिने प्रतिष्ठान 81.86%। पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्थामा न्यूनतम पारिश्रमिक उपलब्ध नगराउने प्रतिष्ठान 27.12%।
श्रम ऐन 2074ले श्रमिकहरूलाई दैनिक 8 घण्टा र साप्ताहिक रूपमा 48 घण्टाभन्दा बढी समय काममा लगाउन नपाउने व्यवस्था गरेको छ भने 13,400 न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ।
सरकारले वैदेशिक रोजगारीका नाममा लुट मचाउने थप 10वटा म्यानपावर कम्पनी खारेज गरेको छ। वैदेशिक रोजगार विभागले गत फागुन 15 गतिको निर्णय भन्दै थप 10वटा म्यानपावर कम्पनी खारेज गरेको हो। विभागले यसअघि विभिन्न समयमा 197वटा म्यानपावर कम्पनी पनि खारेज गरिसकेको छ। खारेजीमा परेका अधिकांश म्यानपावर कम्पनीहरूले समयमा नविकरण नगरेको देखिएको, सेवाग्राहीलाई अनावश्यक ठगी गरेको सम्म पाइएको छ। विभागले पीडितहरूको उजुरीका आधारमा वैदेशिक रोजगारीका नाममा एक देश भनेर अर्को देश पुर्याउने, झुट्टो समझदारी गरेर काम र कमाईको प्रलोभनमा मोटो रकम असुल्ने कार्य गरी कामदार अल्पत्र पार्ने म्यानपावर कम्पनीहरूलाई खारेज गर्ने गरेको दावी गरेको छ। विभागको तथ्याङ्क अनुसार हाल 1400 भन्दा बढी म्यानपावर कम्पनीहरू दर्ता भएका छन्, जसमध्ये 1100 को हाराहारीमा मात्र सञ्चालनमा रहेका छन्। सेयर बजार परिसूचक नेप्से मंगलबार लगातार दोस्रो दिन घटेको छ। साताको पहिलो दिन नै 22 अङ्कले बढेको बजार सोमबार र मंगलबार भने घटेको हो। मंगलबार नेप्से परिसूचक 11.7 अङ्कले घटेर 1298.6 अङ्कमा पुगेको छ। मंगलबार भएका कारोबारमा जलविद्युत र वित्त समूहका परिसूचक बाहेक सबै समूहका परिसूचकहरू घटेका छन्। निर्जीवन बीमा समूहको सबैभन्दा धेरै 205.31 अङ्कले परिसूचक घटेको छ। मर्जर सम्बन्धी नयाँ व्यवस्था सहितको निर्देशिका लागू भएसँगै यो परिसूचक घटेको हो। यस्तै जीवन बीमा समूहको पनि 201.82 अङ्कले ओह्रालो लागेको छ। तर जलविद्युत समूह भने 45.49 अङ्कले उकालो लागेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। नेपाल स्टक एक्सचेन्जमा मंगलबार 95 करोड 86 हजार रुपैयाँ बराबरका 29,67,000 किता सेयर किनबेच भएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मजदुर संगठन भएका उद्योगमा सम्झौता बिनै श्रमिकलाई काम लगाउने गरेको खुलासा। 27% उद्योग प्रतिष्ठानले मात्रै न्यूनतम पारिश्रमिक दिइरहेको जिफन्टको प्रतिवेदन। वैदेशिक रोजगारीका नाममा लुट मचाउने 10वटा म्यानपावर कम्पनी खारेज। समयमा नविकरण नगर्ने र सेवाग्राहीलाई ठगी गर्नेलाई खारेजी गरेको विभागको दावी। र सेयर बजार परिसूचकमा लगातार दोस्रो दिन पनि गिरावट। जीवन र निर्जीवन बिमा दुवै समूहका परिसूचकमा पहिरो, कारोबार रकममा पनि गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।